अहिलेसम्म हाम्रो रेकर्ड अनुसार 16 जना घाइते मान्छेलाई हामीले जिल्ला अस्पताल बझाङमा पुर्याइसकेको अवस्था छ। यहाँ आवश्यकता अनुसार उपचार भइरहेको छ भने अन the spot घटनास्थलमा डेथ भएको 6 जना मानिसहरू हो। 6 जना मानिसहरूको डेथ बडी पनि अहिले अस्पतालमा ल्याउने क्रम भइरहेको छ। बाँकी उद्धारको काम सशस्त्र नेपाल प्रहरी, स्थानीय मान्छेहरू र नेपाल आर्मीबाट भइरहेको छ र त्यहाँ मध्येबाट पनि धेरै मानिसहरूको अवस्था सिरियस भन्ने बुझिरहेको छ। अन्य बाँकी कुराहरू चाहिँ सबै कुरा हस्पिटलबाट कति मान्छे रिफर हुने अवस्था होला। म पनि घटनास्थलमै गएको भएछ, भर्खर मात्र अस्पतालमा पुगेको अवस्था छ। अन्य बाँकी अहिले त्यो स्पोर्टमा कुनै पनि घाइते छैन, कुनै पनि बिरामी मान्छे छैन, सबै मान्छेको उद्धार गरिकन यहाँ पुर्याइसकेको अवस्था छ। बाँकी कुराहरू
तपाईँ त्यहाँ जाने गर्दा अवस्था कस्तो थियो?
गर्दाखेरि त्यहाँ मान्छेहरू धेरै पुगिसकेको अवस्था थियो। माथि सडकबाट, सडक कालो सडक, एकदमै भिरालो र उकालो सडक, त्यहाँबाट चाहिँ 150-200 मिटर जति तल भिरमा गाडी थियो। गाडी पल्टेर पुर्याउने अवस्थामा थियो। 3 जना मानिसहरू जीप मुनि च्यापिएको अवस्था थियो। हामीले त्यसलाई उद्धार गरेर पठाएको। त्यसमध्ये दुईटा डेथ बडी थियो भने एउटा सकुशल मान्छे हुनुहुन्थ्यो, उहाँलाई हामीले अस्पतालमा पठाएको अवस्था हो। यत्र तत्र सर्वत्र लासहरू छरिएको अवस्था थियो। सामानहरूदेखि लिएर एकदम त्यहाँ घटनाको अकल्पनीय विभत्स अवस्था देखिरहेको अवस्था थियो।